Go. I love Nepal.
कौन है ये लोग?
लु फिट भयो, फिट भयो, फिट भयो। जय भोलेनाथ। आमाले नखेल्नु भनेको छ मलाई। डराइरहेको छ यार, नडरा हेर्न नि त। अँ आमा भिडियो चाहिँ हाम्रो केटाहरूलाई एकदम धेरै मिस गरिरहेको छौँ हामी है यो।
मेरो साथीहरूमा छ।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आजको रिपब्लिक डेमा तपाईँहरूलाई स्वागत छ भन्ला जस्तो भयो है। So happy Republic Day everyone. So आज चाहिँ हामी नेपालतर्फ जाने। सो हाम्रो यहाँ को को हुनुहुँदो रहेछ भन्दा चाहिँ यहाँ साइरुङ्गे हो, अन्त हाम्रो चित्रुदा, एमसीदा। आजको रिपब्लिक डेमा खोइ हो फ्ल्याग, हाम्रो फ्ल्याग खोइ फ्ल्याग। उफ आमा, आजको उयो चाहिँ यस्तो छ, यस्तो छ। अन्त यता छ है हाम्रो अवन साथी यहाँ छ हो। इस हाम्रो चाहिँ अहिले यस्तो छ, तर हामी चाहिँ नेपाल उता त दिने होइन। सो नेपाल बोर्डरसम्म चाहिँ हाम्रो यो फ्ल्याग चाहिँ एकदम झिलिली पारेर जाने हो त। सो ल त एकछिनमा भिडियोमा त एमसी दाको चाहिँ यत्तिको छ है। तर आज रिपब्लिक डेमा एक स्यालुट हान्दैन रहेछ नि त, स्यालुट। आम्मा, एट म्यारिस फोटो हान्थ्यो त नि। अँ अलिक जोटले जस्तो त्यो चाहिँ भिडियोमा त नि एक हान्न हाल्न सेल्युट हान्न सेल्युट। अब त्यो त त्यो सिम्पल भयो नि त, अलिक पुरा भित्रबाट एनर्जी लगाएर, एनर्जी लगाएर। लु त, लु त गाइस, अब चाहिँ हामी लाग्दिएको है। अब चाहिँ मोटो भ्लगर एकछिन भइदिनु पऱ्यो त होइन, एकछिन चाहिँ मोटो भ्लग गर्नु पऱ्यो है त। के भन्छ सोम? ल खोइ हाम्रो फ्ल्याग नै छ है, फ्ल्याग हल्लाइदिएछौँ। ल त let's go. So फिलहाल चाहिँ हामी भर्खरै पोख्रेबुङ बजार आइपुग्यौँ। सो पोख्रेबुङ बजारदेखि चाहिँ हामी यहाँबाट अलिकति सर्टकट लिने है त। सो फर्स्ट अफ अल पोख्रेबुङ बजारभित्रबाट जाने। सो यो चाहिँ हाम्रो मेन बजार जाने, यताबाट जाने हो। जाउँ त। पोख्रेबुङ बजार चाहिँ यस्तै छ है गाइस। आज त प्रायः जस्तो दोकानहरू पनि सबै बन्द रहेछ। आज सायद रिपब्लिक डेले गर्दा होला, सायद सबैजना पिकनिकहरू गयो होला, पिकनिक घुम्नुहरू सबै गयो होला। हाम्रो दुई भाइ चाहिँ अगाडि छ। यस्तो छ पारा है। यिनीहरूलाई पर्खेको त कहिलेसम्म, जति पर्खेको त्यति ढिलो गर्छ यिनीहरूले। यताबाट चाहिँ समरिक जान्छ। सो हामी चाहिँ यता जानु पऱ्यो। फ्ल्याग पक्रिरहेछस् नि? अँ है, पहिलाको जस्तो चाहिँ छैन है। अँ अलिकति डिफ्रेन्ट छ क्या। यस यस, आज त इन्डियाको फ्ल्याग हो, उयसमा पनि रहेछ, गाडीमा पनि है सर। त्यो चाहिँ पक्का पक्का। अब यो चाहिँ हाम्रो फाटक पऱ्यो। अब मेन चाहिँ यताबाट उयोहरू जान्छ, सुखिया चाहिँ यो सिधै ठाडो जाने भने यताबाट उयो पुग्छ, के अरे राङबाङ तल टुक्रे पुग्छ त्यताबाट। अन्त यो सिधा उकालो गयो भने चाहिँ सुखिया। तर हामी यतापट्टि लेफ्टपट्टि जानु पऱ्यो है त। यो चाहिँ हामी सिधै पशुपति पुग्ने है त। को आउँदैछ तिनीहरू? आइपुगेको छैन? हाम्रो त्यो चाहिँ साथी चाहिँ अगाडि फ्ल्यागसँग छ है त।
रातो यत्तिकै चाहिँ हिँड्नु पऱ्यो नि त होइन। लेरातो लेरातो। अहिले चाहिँ फ्ल्याग हामी यिनीहरूलाई दिइरहेछौँ फ्ल्याग। यिनीहरू चाहिँ उयसमा छ नि त, अलिकति क्यामेरा पनि क्याप्चर हुन्छ। यो ओह्रालो चाहिँ हामी सबभन्दा छिटो पुग्ने पशुपति डाँडा चाहिँ छिटो पुग्छौँ नि त हामी यहाँबाट। यो बाटो लागेको हामी, यो बाटो एकदम राम्रो पनि छ बाटोहरू एकदम। तपाईँहरूलाई आइहाल्यो भने पशुपतिहरू नजिक चाहिँ यताबाट छिटो हुन्छ त, यताबाट मजा आउँछ क्या। बाटो पनि एकदम सफा छ क्या, मजाको छ। सो यही भन्दै हो म आजको पहिला चाहिँ म यहाँ यता फुटबल खेल्नु आउँदा चाहिँ मैले यो बाटो पनि देखिरहेको, त्यही भएर चाहिँ मलाई याद छ। लिएर आएको सँगै हिँडेको। फाइनली गाइज हामी यहाँ नेपाल बुद्ध पार्क आइसकेको छौँ। सो आफ्टर लङ ट्राभल भयो है, लामो ट्राभल गरेर के सोध्नु त है, हामी बुद्ध पार्कमा आइरहेको छौँ, नेपालको बुद्ध पार्क। सो यस्तै छ पारा, के छ त अम्बो उहाँ त खिच्नु थालिहालेछ नि, आमा सुती सुती खिच्दैछ नि। हजुर आइज। ओ दुई भाइले चाहिँ यो पर क्या, यो पर आइ लाडमा फोटो खिच्नु थालिसकिसकेछ। ए हामी पनि खिच्न क्या त, Nepal, I love Nepal. हो फाइनली नेपाल टुर पनि भइसक्यो हाम्रो। नेपाल टुर चाहिँ हाम्रो अस्ति गाडीमा भयो भने हाम्रो आज चाहिँ हो भने स्कुटीमा। सो वेदर चाहिँ अलिकति यहाँ कुहिरो लागिरहेछ क्या। यसको पोजिसन हेर न, पोजिसन अम्बो पोजिसन त कस्तो दिएको अन्त। एट सारको पोजिसन हेर न अन्त, के छ त अन्त, यस्तो बबाल छ यार। सुटको म्याच गरिरहेको छ तेरो हेलमेटले, तेरो हेलमेटले म्याच गरिरहेको छ। फोटोग्राफीमा चाहिँ हाम्रो अवन साथी हो। सो चित्रदा यहाँ आएर चाहिँ कस्तो फिल भयो त अनि?
एकदम राम्रो लागिरहेको छ।
एकदम बबाल है।
मेरो Nepal, I love you,
I love Nepal होइन, के छ त अन्त होइन, बबाल छ।
एकदम राम्रो छ,
सो यो जग्गा मात्र होइन, हामी धेरै जग्गा एकछिन म पनि त ए माइकल दा आइज न। सो यो I love ए यो हाटमा होइन, यता यता आउनु, यता आउन, तिमी आउनु यता, तिमी आउन, दुवैजना देख्नु नि अन्त। अन्त चाहिँ काका भतिज हो। यो नेपाल टुरमा कस्तो मजा आयो, मजा आइरहेको छ नि, बबाल नि, एकदम बबाल।
मजा आइरहेको छ।
हो जाडो चाहिँ अलिकति कुहिरो, अलिकति वेदरले चाहिँ है सुट अलिक गरेन हामीलाई, किनभने वेदरको चाहिँ अलिकति अघि चाहिँ घाम लाग्दै थियो, अहिले चाहिँ अलिकति कुहिरो लाग्न थाल्यो नि त, त्यही भएर चाहिँ अलिकति नमजा, त्यति मात्रै हो नमजा, अरू चाहिँ धेरै कुरा मजा आइरहेको छ।
जाडो चाहिँ बेसी है।
किनभने नेपाल आयो भने चाहिँ आफ्नै आमाको ठाउँ आयो जस्तो लाग्छ क्या हामीलाई। सो त्यही भएर यहाँ चाहिँ ग्रुपिङ, ए यता म पनि खिच्छ त अनि।
आइज न अन्त।
लु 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 यता हामी चाहिँ फोटो सेसनमा छौँ है ल, फोटो सेसनमा छौँ हामी ल।
देखेन नि त मलाई। एउटा तिम्रो हेलमेटले छैन नि त।
यता भ्लगिङमा पनि छ है ल। लु 1 2 3 I love Nepal, लु 1 2 3 go I love Nepal. अन्त यत्तिको चाहिँ जोस हुनु पऱ्यो नि त होइन। ल त गाइस अहिले हामी यहाँ बुद्धजीकोमा, ए बुद्धजी पो भन्दैछ, बुद्ध भगवान्को है दर्शन पनि भयो धेरै है। ल त गाइस है, अब यो देखाउँदै जान्छु म तपाईँहरूलाई। हामी चाहिँ अहिले बुद्ध पार्क है, नेपाल बुद्ध पार्क होइन। ए कस्तो लागिरहेछ दामी, कस्तो फिल भइरहेको छ त नि?
एकदम रमाइलो। मेरो Nepal, I love you Nepal.
I love Nepal नि। यो चाहिँ हाम्रो है आमाको, किनभने हाम्रो मातृभाषा नेपाल हो नि त होइन, नेपाली।
मेरो शरीर इन्डियामा छ तर नेपालमा मेरो आत्मा छ।
सो आम्मा, ए फेरि भन् त, फेरि भन्छौँ।
मेरो शरीर इन्डियामा छ तर मेरो आत्मा चाहिँ नेपालमै छ।
I like it हो, let's go guys.
Thank you.
ल गाइज अब चाहिँ हामी यहाँ पुल देखाउने है त। पुल चाहिँ एकदम मजाको रहेछ क्या यहाँ त, दामी होइन, दामी। नेपाल चाहिँ लभ it हौ, यस्तो दामी छ प्लेस। आम्मा ल गाइस, हामी चाहिँ नि अहिले पुलमा, यो चाहिँ ब्रिज रहेछ वारिपारि जाने हो। एकदम मजाको ठाउँ छ क्या होइन, एकदम राम्रो ठाउँ छ नेपाल चाहिँ। किन हामी लु सोम गाना, ए डान्स डान्स, माइकल दा, माइकल दा, ओ माइकल दा, माइकल दा, एउटा डान्स डान्स। फिलिङ क्या छ र? अच्छा र के छ, के पो? सिङ्गर सिङ्गर हेर सिङ्गर।
फिलिङ्गै अचार तारेमा दुखेछ नि।
बबाल बबाल बबाल। आम्मा, नेपाली त कडा। यतिकै डान्स चाहिँ दिनु पऱ्यो क्या हाम्रो भ्लगमा चाहिँ, यतिकै चाहिँ हुनु पऱ्यो नि त होइन। सो गाइज, हामी चाहिँ माथि जाने, के छ है, भ्यू पोइन्ट छ कि छैन है हेर्ने। सो यसको फुलको फुल भिडियो चाहिँ यस्तो देखिन्छ है त, बाहिरबाट चाहिँ यत्तिको चाहिँ देखिन्छ, मजाको छ क्या। यहाँतिर चाहिँ कमानहरू एकदमै धेरै दामी देखिन्छ क्या। आम्मा सिटिस क्या, यति धेरै राम्रो। अझ यो दिन राम्रो भए चाहिँ अति नै राम्रो हुन्थ्यो क्या। गाइस, हामी चाहिँ यहाँ नेपाल पेट्रोल पम्प आइरहेको छौँ है। सो नेपालको पेट्रोल चाहिँ कतिको लामो लङ दिन्छ है, कतिको सस्तो छ हेरौँ है त है। सो एएमसी त अलिक अगाडि लाग्दै स्टार्टमा लाग्छ नि त, एमसी तहरूले कुदाइदिन्छ अरे नि त हल्का। Let's go. हावाहरू चाहिँ चेक राम्रो छ नि, राम्रो होला। सो नेपालको पेट्रोल पम्प चाहिँ यस्तो छ है त है, कतिजनाले देखेको होला, कतिजनाले नदेखेको पनि हुनसक्छ नि। सो केही छैन, ट्याङ्की फुल गरिदिनु ल, जति हुन्छ देख्यो नि।
अब गाडीले बताउँछ भाइ, स्कुटीले बताउँछ, कति
हजुर, जति हुन्छ। भारत पनि चल्छ नि?
चल्छ।
हुन्छ। फुल ट्याङ्की कतिको हुँदैछ टेस्ट गरौँ है त।
कति छ ल।
Okay brother.
बस्नु।
पर्सनमा त चाहिएको
उता।
300।
भाइ, 850 नेपालमा।
हजुर,
850।
850। भारत कति दिनु पऱ्यो तपाईँलाई?
550 दिनु कि 30 रुपियाँ नेपाली फर्किन्छ।
हजुर,
550 दिनु, 30 रुपियाँ फर्किन्छ।
550 लाग्यो गाइस, 550।
यो 880 हो नि त। हो।
हजुर हजुर।
500को 800 र 30 रुपियाँ तपाईँलाई नेपाली है यो।
नेपाली 30 रुपियाँ हुन्छ। अब चाहिँ हामी जाने ल त गाइस, we move. अब चाहिँ लाग्दैन है त, पेट्रोल पनि हालिहाल्यौँ, तपाईँहरूले देख्नु भइहाल्यो होला है, फुल छ पेट्रोल हो। सो अब चाहिँ हामी केटाहरू चाहिँ अगाडि बढिरहेछ, हामी चाहिँ यहाँ छौँ। सो अब चाहिँ हामी जहाँ जाँदा पनि भयो नि त है, पेट्रोल पनि फुल गरिहाल्यौँ। अब चाहिँ जहाँ पनि जान सक्छौँ। तर फर्स्ट अफ अल हामी चाहिँ कन्याम चाहिँ पुग्नु पऱ्यो होइन सर? क्योंकि के पो भन्दैछु कि फर्स्ट चाहिँ हामी कन्याम पुगिहाल्ने, त्यहाँदेखि कन्याम पुगेर चाहिँ कतिवटा भ्यूहरू देखाउने, कतिवटा के के जग्गाहरू राम्रो राम्रो जग्गाहरू देखाउँछु म तपाईँहरूलाई। सो के कस्तो हुन्छ देखिन्छ है त। म पनि कन्याम त निक्लिहालेको छैन, मेरो पनि फर्स्ट टाइम हो, फर्स्ट टाइम राइड पनि हुँदैछ है नेपालतर्फ। मेरो स्कुटी पनि फर्स्ट टाइम है राइड हुँदैछ है। अन्त मोटो भ्लगर पनि त्यही भएर मोटो भ्लग गरिरहेको छु मैले है। सो कस्तो छ भ्यू है हेरिदिउँ है त है। बाटोहरू चाहिँ एकदम ओके नै ओके छ हो। सो अस्ति पनि हामी धरान यही बाटो गएको, तर हामीले गाडीमा जाँदा चाहिँ झिलिक झिलिक देखि मात्रै रहन्छ क्या। अन्त स्कुटीमा आउनुको छुट्टै मजा छ क्या। गाडी र स्कुटीमा चाहिँ अब स्कुटी या बाइक या है जे पनि लिएर चाहिँ धेरै मजा आउँछ क्या। मैले यो चाहिँ हामी जस्तो कि बाहिर भनौँ न, हाम्रो इन्डियादेखि बाहिर चाहिँ मैले फर्स्टचोटि कुदाएको है नेपालमा आफ्नो स्कुटी लिएर, एकदम मजा आइरहेको छ भनौँ न है। सो तपाईँहरूलाई देखाउने छु के कस्तो छ, बाटो त ओके नै छ हो। अन्त केटाहरू चाहिँ कहाँ पुग्यो त्यो चाहिँ थाहा भएन, केटाहरूले सायद छोडिरहेको क्या अरे है। गाइज यहाँको बाटो हेरिहाल्नुहोस् है, एकदमै रमाइलो छ क्या। यसलाई चाहिँ हामी हुरुरे पनि भन्छौँ होइन सर, हुरुरे पनि भन्छौँ।
First of all, this is called Hurhure.
अनि कन्याम पनि भन्छ, एकदम दामी छ बाटो क्या, बबाल दामी। यतिको बाटो चाहिँ पायो भने चाहिँ कुदाउनु नै धेरै भिन्दै छ मजा यसमा कुदाउनु नै पनि एकदम। पर हेर्न डाँडा डुडी छौँ। आमा, we know we love Nepal. दामी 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 दामी। ओइ या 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 डान्स गर्नुपर्छ।
यहाँ डान्स गर्नुपर्छ है।
कहाँ छ केटाहरू त गयो क्या अरे? बाटो चाहिँ एकदम ओके है सब, बाटो नै दामी यहाँको चाहिँ, बाटो पनि दामी, साइड साइडमा भ्यू पनि एकदमै राम्रो। सो तपाईँहरू आउनु सक्नुहुन्छ क्या। कन्याम चाहिँ त्यसै टुरिस्ट प्लेस चाहिँ भन्दैन क्या, होइन सोम? टुरिस्ट प्लेस चाहिँ त्यसै भन्दैन कन्यामलाई है। कन्याम is beautiful place है। सो तपाईँहरू आउनु सक्नुहुन्छ, जो जो पनि आउनु भएको छैन, एकदम आफ्नो बाइक स्कुटी है जे पनि लिएर आउनुहुन्छ, एकदम रमाइलो छ। सो तपाईँहरू खासै चाहिँ जानुपर्छ, पहिला पर गएर आउँ कि त्यहाँदेखि ब्याक हौँ न। ल ल लु, let's go guys, जाऊ तिमीहरू अगाडि। लु दुई भाइ गयो हो, हामी चार भाइको मात्रै आजको चाहिँ हामी खासै त आजको रिपब्लिक डेमा है हामी घुम्नु आइरहेको छौँ हाम्रो नेपाल है, आफ्नै आमाको गाउँ भनौँ न, आमाको ठाउँ। आमाको ठाउँ नेपाल हो भने बाबाको ठाउँ मैले अघि नै भनिसकेको छु है। भारत हो भने बाबाको गाउँ, नेपाल चाहिँ आमाको गाउँ भनौँ न। त्यस्तै कारण, त्यही कारणले गर्दा किनभने किन किन नेपाल चाहिँ आफ्नै ठाउँ लाग्छ क्या, नेपाल आइपुग्यो भने चाहिँ आफ्नै ठाउँ लाग्छ है। सो हामी चाहिँ अहिले मेन लाइन कुद्दैछौँ है। अन्त पहिला चाहिँ हामी I love Nepal चाहिँ I love Kanyam जाने। सो केटाहरू चाहिँ अगाडि हिँडिसकिसक्यो। सो अहिले यो डाँडाहरू घुम्छौँ होला सायद है, घुमिन्न भने चाहिँ अलिकति गाह्रो पर्छ। घुम्यो भने चाहिँ तपाईँहरूलाई म सबै कुरा देखाउने छु। सक्दो चाहिँ म मेरो आफ्नो फुल ट्राई चाहिँ म सबै देखाउने ट्राई गर्छु, किनभने स्कुटीमा आएको है, आफ्नो जे गर्दा भयो नि त स्कुटीमा त। किनभने अरूबाट भए चाहिँ अलिकति गाडीहरूबाट भए चाहिँ यहाँ रोक यहाँ रोक भन्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ हो।
ए मङ्गल क्यानिङ आइसक्यो क्यानिङ बेला।
अन्त चाहिँ ल के कस्तो लाग्यो यसको भाषा मैले बुझेकै छुइनँ सम के। Yeah this is beautiful place है।
ओ सायदले यहाँ डान्स गर्छ अरे हौ।
सार डान्स, लु हाम्रो साथी साथीले चाहिँ नै त्यहाँ डान्स दिनु थालिसकिसक्यो हो। सो हामी चाहिँ फाइनली I love Kanyam आइपुगिसक्यौँ हो। अन्त केटाहरू चाहिँ अगाडि अगाडि छ हो। सो म एकछिन यहाँबाट चाहिँ म निकाल्ने छु। सो गाइज हामी चाहिँ फाइनली यहाँ कन्याम पनि आइपुगिसकिसक्यौँ हो। I love Kanyam. So I love कन्याममा चाहिँ यहाँ यस्तो खालको हुँदैछ। सो यहाँ रिल्स बनाउनेहरू पनि यहाँतिर छ। सो यस I love Kanyam चाहिँ यस्तो छ, तपाईँलाई देख्नु हुँदैछ कन्याम, I love Kanyam चाहिँ होइन रहेछ, कन्याम मात्रै रहेछ है। सो हाम्रो केटाहरू कहाँ छ, के हुँदैछ, कति हो,
यो त भिडियोग्राफीको हो, यो एक्टिभिटिज हजुर।
के चाहिँ हो यो?
800 रहेछ जिप लाइन, क्लासिक जिप लाइन।
औ नेपाली 800 नि त,
हजुर, नेपाली 800, इन्डियन 500।
इन्डिया 500, नेपाली 800, 3 किलोमिटर भन्दा लामै हो।
यहाँदेखि 3 किलोमिटर।
सो हाम्रो केटाहरूले चाहिँ जिप लाइनको लागि अलिकति यहाँ खेल्छु भन्दैछ है, तर खेल्छ खेल्दैन त्यो थाहा छैन मलाई है। सो यहाँ छ, हुन्छ हामी एकछिनमा भन्छौँ नि ल तपाईँहरूलाई, हुन्छ। ओ स्काई वाक यता है, यता ल त स्काई वाक यतै हो रहेछ, सिधै जाँदा भइहाल्यो त होइन। ल यहाँको भ्यू चाहिँ यस्तै छ गाइस,
नहाल न भ्लगमा नहाल।
यस्तो छ भ्यू हो गाइस। तपाईँहरू कन्याम भन्छ, Kanyam Kanyam. So Kanyam is beautiful place है। सो हामी यो माथितिर स्काई वाक पनि जानेछौँ। सो तपाईँहरूलाई अहिले एकछिनमा म तपाईँहरूलाई देखाउने छु है त। यहाँ पहिला डान्स गरिहाल्ने, डान्सको चाहिँ भ्लग नगर्नु भन्दैछ नि त केटाहरूले, त केही छैन, हामी डान्स साइडमा गर्ने है अन्त। ल गाइस है, सो हामी कन्याम पनि घुमिसक्यौँ। सो अब चाहिँ तपाईँहरूलाई सिधै हामी स्काई वाकमा देखाउने है त। स्काई वाक पनि एकदमै बबाल छ है। सो स्काई वाक देखाउने तपाईँहरूलाई है। बाटो पनि कस्तो रहेछ तपाईँहरूले देख्नु भइहाल्यो होला है। सो कस्तो लागिरहेको छ है माइकल दा?
एकदम रमाइलो।
रमाइलो भइरहेको छ नि। ल गाइज फाइनली हामी चाहिँ नेपाल स्काई वाक पनि आइसकेको छौँ भने जाँदैछौँ है। फिलहाल हामी चाहिँ बाटोमै छौँ। सो यहाँबाट चाहिँ टिकट काउन्टर पनि रहेछ, एकदम भ्यू चाहिँ बबाल देखिन्छ है यहाँबाट चाहिँ। के भन्छ सर, स्काई वाक चाहिँ कतिको feel गर्छ है, दामी छ यार।
So wonderful.
तपाईँहरू त्यो क्या कन्याम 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 भन्छ सबैले होइन, तर कन्याम मैले चाहिँ अब सबैको मुखबाट कन्याम कन्याम सुनेर चाहिँ अब कस्तो चाहिँ होला भनेर क्या। हामीले जाँदाखेरि नेपाल जाँदा पनि अस्ति देखेको मात्रै यी यस्तो छ है त, एकदम ब्युटिफुल छ क्या। आम्बो, यो चाहिँ स्काई वक, हामी चाहिँ यहाँ टिकट काटेर जानुपर्ने छ यहाँतिर। अब केटाहरू छ ए हो। अन्त फर्स्ट अफ अल हामी यहाँ टिकट काट्नुपर्छ। अन्त यो स्काई वक जाँदा चाहिँ अन्त यहाँ चाहिँ सो गाइस हाम्रो चाहिँ यहाँ 600 लाग्यो टिकट, हामी चारजनाको भारत 600 लाग्दो रहेछ। अन्त टिकट काउन्टर चाहिँ यहाँ छ। हुन्छ मिस, thank you. ल अब चाहिँ हामी यता जाने। सो गाइस अब चाहिँ हामी टिकट पनि काटिसक्यौँ। सो हामी चाहिँ अब उकालो जाने। यो उकालो चाहिँ यस्तो अप रहेछ क्या। हामी माथि स्काई वक जानुको लागि चाहिँ धेरै माथि पर्ने रहेछ। सो केटाहरू चाहिँ अगाडि नै गइरहेको छ।
किन माथि भाइ?
लुको किन हाइट देखेर नडराउँदा। यस्तो सेडी छ यार। कसले चाहिँ भन्यो नेपाल नराम्रो छ भनेर होइन? नेपाल यस्तो ब्युटिफुल प्लेस छ है, धेरै राम्रो। कन्याम पनि है, यही कारणले गर्दा नै कन्याम पनि यति फेमस भएको है। हाम्रो कन्याम नेपाल है एकदम धेरै फेमस पनि भएको यही कारणले गर्दा। यस्तो राम्रो छ, स्काई वकहरूदेखि लिएर सबै कुरा राम्रो क्या। यहाँबाट भ्यू पोइन्ट हेर्नुहोस्, बाटोदेखि लिएर सबै कुरा राम्रो छ क्या। यहाँतिर हेर्नुहोस् है, त्यही भएर चाहिँ यो टुरिस्ट प्लेसमा है जोडिन्छ। यति राम्रो। कतिले चाहिँ देख्छ क्या, गाडीबाट स्वाट्टै जाँदा मात्रै देख्छ नि त बाटो, अनि त्यहाँबाट चाहिँ देखिन्छ क्या, ए यो कन्याम मात्रै लेखेकोमा के फोटो खिच्ने के घुम्ने भनेर देखिन्छ। तर खासमा रियालिटी चाहिँ यस्तो छ। यो कारणले यस्तो दामी स्काई वक छ, कसरी चाहिँ फेमस नहुनु त होइन, फेमस हुनु पऱ्यो नि त। यस्तो राम्रो मूर्तिहरू छ। ए फोटोग्राफी, हेलो। यहाँ पनि रहेछ, यहाँ चाहिँ पिङ खेल्ने रहेछ। केटाहरू चाहिँ यो माथि पुगिसक्यो क्या। अन्त म चाहिँ छिर्नै पर्ने भयो त यताबाट है, फर्स्ट एन्ट्री। बो गाइज सुकुन चाहिँ यहाँ मिलिन्छ क्या, सुकुन चाहिँ एकदम सुकुन फिल चाहिँ यहाँ हुन्छ। सो अझै टपमा गएकै छैन है, यता एकदम टपमा रहेछ नि त। यहाँबाट चाहिँ धेरै कुराहरू देखिन्छ क्या। अम्बो वा, यताबाट जाउँ है त, उताबाट पनि जाने बाटो छ। वा यस्तो हाइटमा छ। सो भिडियोमा देख्दा चाहिँ एकदमै कम्ती कम्ती खालको देख्छ क्या, भिडियोतिर चाहिँ हाइटै कम्ती छ जस्तो लाग्छ। यति डर लाग्दछ क्या, तपाईँहरू सिर्फ आएर नै चाल पाउनुहुन्छ क्या, यो जग्गा चाहिँ आएर नै चाल पाउनुहुन्छ कतिको हाइटमा छ भनेर क्या। हेर्नु त अम्बो गाइस, यहाँ चाहिँ है, यहाँ चाहिँ जुत्तामा उयो लाउनु पर्ने रहेछ। यहाँ चाहिँ यस्तो पनि लाउनु पर्ने रहेछ जुत्ता, अलिकति माथि चाहिँ मैला हुन्छ भनेर यस्तो लाउनु पर्ने रहेछ है। यहाँहरू चाहिँ don't forget क्या, यो चाहिँ लाउनै पर्छ किनभने माथि जुत्ता होइन, जुत्ता लगाइदिनु छैन, यसको कभर क्या। हजुर हजुर, खालीपेटी जाँदा पनि भयो है तपाईँहरू। हजुर अम्बो वा, यो फिल चाहिँ धेरै एकदम भिन्दै फिल क्या, यो चाहिँ भिन्दै फिल एकदमै। ओ my God, यस बबाल। तपाईँहरूले देख्दा मात्रै यस्तो देख्छ क्या, यस्तो। अब भने त मैले भने त अस्ति पनि भिडियोमा मैले धेरैचोटि देखिसकेँ क्या यो, तर यसो हेर्दा मात्रै यस्तो क्या, यति ओह्रालो छ, यति ओह्रालो, यस्तो टाढो छ है। तर अझै चाहिँ अलिक पर भयो भने अझै चिउमा हुन्थ्यो होला। सो यो नर्मल लाग्यो मलाई, त्यस्तो खासै त लागेन है, किन अझ पर भए चाहिँ अझ राम्रो हुँदैछ। र पनि केही छैन, यति राम्रो छ है भ्यू, यहाँबाट यस्तो राम्रो देखिरहेछ। I love Nepal हो, I love Nepal. हामी चाहिँ यस्तो छ है। ल गाइस, फाइनली हामी डेस्टिनेसन कम्प्लिट है। यो चाहिँ मैले के डराइरहेको छ यार, नडरा यार। अरे केटा मान्छे भएर थोरै डराउँछ यस्तोसँग, त्यो पनि ग्लास हो। अरे लु ग्लास भएर। This is our sky walk है।
केटा हो, कतिको मजा आइरहेको छ?
बाबा मजा आइरहेको छ, एकदमै रमाइलो।
बब्बाल कतिको मजा आइरहेको छ? त्यस्तो
झरेम पिलरमा
जुत्ता देखाइदियो, जुत्ता जुत्ताको सो देखाइदियो त सम यस्तो।
दाइ आउनु बाहिर।
ए अकने आइज, आउन आइज
यो मेरो के
ए साइरा, साइरा
साइरा आइज। अरे सेम
सरले सानो लगाएछ नि त
भाइ
सेम सेम जुत्ता सेम।
उताको, ल यो लगाऊ।
यहाँ ठोकाउनु न, ठोकाउनु न, ठोकाउनु न भाइ, भाइ ठोकाउनु न।
यस्तो टोक न।
होइन यो त मेरो त के हो,
आम्मा यो हो नि त पारा बेग्लै छ है हाम्रो केटाहरूको त पारै बेग्लै। सो
डरले हो। बस न एकछिन हो।
यो फिल्डमा चाहिँ कसलाई मिस गर्छु भने त भन्दै त माइकल दा, कसलाई मिस गर्छु भन्दैन, हाम्रो केटाहरूलाई एकदम धेरै मिस गरिरहेको छौँ हामी है।
मेरो साथीहरूमा चाहिँ
यो
उता जानु होइन, म पर्खन म भन्छु।
यता साइड केटाहरूलाई चाहिँ है मिस गरिरहेको छौँ।
मेरो हाम्रो अलिक मामालाई पुरा मिस गर्छु होइन।
हाम्रो केटाहरू सबैलाई सुदर्शन भयो, मुस्कान भयो होइन,
अन्त सुधारे अब होइन, सुधारेलाई त
अनि मनिष,
मनिष भयो, सबै सबै एभ्री वान है, युवराजलाई भयो, सबै एकदम जो जो पनि बाहिर गएको छ सबलाई एकदम धेरै मिस गरिरहेको छौँ है।
मुस्कान,
तिमीहरू सबै एकट्ठा भयो भने चाहिँ हामीलाई अझै पनि धेरै राम्रो हुन्छ नि, धेरै मजा आउँछ।
मुस्कान sir love you,
तिमीहरू बिना चाहिँ अलिकति भए पनि थोरै भए पनि अधुरो भइरहेको छ क्या है। सो एलेक्सले आयो भने कस्तो धेरै इन्जोय गर्छ है।
Alex, HD, Yuvraj,
so हामी सबलाई मिस गरिरहेको छौँ होइन, भन्दै कतिको मिस गरिरहेको छौँ हामीले है।
lot of
यो जग्गामा चाहिँ सबै ग्रुप भएर चाहिँ अति नै राम्रो हुन्थ्यो क्या है।
प्रतीक्षा छ साथीहरू तिमीहरूलाई।
एकदमै धेरै है मिस गरिरहेको छौँ हामी है। सो केटा हो, हामी फेरि पनि एकट्ठा भएर फेरि अर्को जग्गा घुम्नु जानुपर्नेछ है। सो यही जग्गा पनि घुम्नु सक्छौँ हामी एकैगट्ठा गएर, सो तर अर्को जग्गा पनि जानु सक्छौँ हामी। सो एकदमै धेरै मिस गरिरहेको छु है, सबलाई मिस you है गाइस।
खिच न, जाऊ न, मेरो फोटो खिच न हौ।
सो जति पनि बाहिर छ, सो एकदम हामी नेपालको फ्ल्यागको नजिकमा। सो यहाँको चाहिँ डेस्टिनेसन यस्तो देखिरहेछ है। ल
यो बिच
ल त गाइस, धेरै इन्जोयमेन्ट गरिरहेको छु। सो एकछिन फोटो सोटो क्लिक गरेर तपाईँहरूलाई म देखाउने छु है त। ल गाइस है, अब चाहिँ भने हामी यहाँ पिङ्क खेल्नु जाँदैछौँ। सो हाम्रो केटाहरू पिङ्क खेल्ने अरे नि।
पर्खिन्छु नि यहाँबाट।
अमन पहिला अमन खेल्ने अरे। ला ल के पारा हौ आम्मा, पहिल्यै पहिला भनिदिइहालेको के भन्दिनँ अरे सोम। लु पहिला उयो दिइहाल, घरतिर केही इन्फर्मेसन दिइहाल, घरतिर केही इन्फर्मेसन, केही इन्फर्मेसन दिइहाल न त सोम, इन्फर्मेसन दिइहाल के छ।
अलि यता कसो हौ, के भन्छ हौ? भरे म झरे पनि दोरी चाहिँ छोड्दिनँ, तर यो काठ भाँचे पनि।
बेस्ट अफ लक। झऱ्यो भने दोरी छोड्दिनँ।
जे गरे पनि झर्ने चाहिँ नझर्ने अरे। यता हेर्दा तपाईँले झर्नु भने पनि झर्नु न।
ट्याक्कै नझर्ने सोम ल। भिड चाहिँ यस्तो डर लाग्दैछ क्या हाम्रो केटा यहाँ अवानले चाहिँ म
अब तपाईँ जिउ चाहिँ यसमा छोडिदिनु पुरै।
ए
डराउने होइन कि? डराउने होइन।
ल best of luck,
यो छोड्नु त एकपल्ट तिम्रो पनि पालो आउँदैछ।
best of luck. No म ट्राई गर्दिनँ, यस्तो डर लाग्दैन म त ल्याएन अन्त। लु वान,
म ब्याक आउनु पर्ने।
लु वान,
झ्याम्मै यसमा छोड्नु न डोरीमा।
ल एक सेक।
ए भगवान्, निचे त सानो डर लाग्यो।
ए हिन्दी बोल्नु थालिसक्यो त अन्त, यो त निचे त भन्नु थालिसक्यो त, हिन्दी बोल्नु थालिसक्यो।
तल हेर्छ
नेपाली बोल्दा बोल्दा हिन्दी चाहिँ कसरी आयो हो? ल्याङ्ग्वेज त चेन्ज हुँदैन नि होइन उता पुगेर, त्यही नेपालीमै। ल ला ढुकढुकीको
कुछ भी नहीं मिलेगा।
ढुकढुकी कतिको ढुकढुकी, कस्तो फिल भइरहेको छ बुढो, के भनिदिरहेको?
एकदम एकदम बबाल। ल
ला ला लु लु ब्याग लग्यो।
डराएको छुइनँ, डराएको छुइनँ है, डराएको छुइनँ।
डराएको छुइनँ भन्दैछ न। ला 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 वान, ऊ के भन्दैछ, स्कुटी लगिदिन्छु भनिरहेको छ। ला गयो त माथि। ला 1 2 3 गो। यत्तिको झुट पऱ्यो नि त, कहाँ छोड्छ हात भन्दैछ। अब मजा आउँदैछ, मजा यहाँ धेरै फिल गरिरहेको छ, मजा फिल गरिरहेको छ केटाले। मजा सोम
ब्याक लाँदा चाहिँ तर डर ओपी लाग्दो रहेछ नि।
आम्मा खतरा है।
सक्यो।
70 सकिएको यो।
के अरे सो
70 सकिएको यो। साँच्चै नि पछि लाँदा चाहिँ एकपल्ट
सातो सातो छ ईश्वर।
ब्याकमा लाँदा चाहिँ डर हुँदो रहेछ।
ल अब सेकेन्डमा त कन्ट्रोल हुँदै आइहाल्छ नि त अन्त।
अब तिम्रो टर्न आइपुग्छ ल।
होइन म त सक्दिनँ।
होइन कहाँ खेल्नु?
होइन फोनहरूलाई केही विशेषहरू केही
सरलाई अब के भन्नु है
अब यहाँ पिङ खेल्दैछ, अब उसको अब केही भन्दैन त, केही छोडिराख।
सर, गोजीमा जति पैसा छ सबै झारिराखे, हामी लान्छौँ।
अँ तँ त गइहाल्छस् होला,
तर गइहाल्छ सला हो, तेरो पैसा स्कुटीको चाबीहरू सबै झारिराखे, हामी लान्छौँ घर।
तिम्रो के छ भन्थ्यौ?
एकदम उसको त्यो डर भन्ने कुरा चाहिँ फिल एकछिन चाहिँ डरै हुँदो रहेछ, तर त्यो एक दुईपल्ट
फिल कतिको भयो? फिल अहिले फिल कतिको भयो? यसलाई के छ बेस्ट अफ लक विस?
उसले राम्ररी खेलोस् त्यही भन्छु, सक्सेस होस् उसको है।
यसको प्रपर्टी चाहिँ, प्रपर्टीको
कुन चाहिँ प्रपर्टी? ऊ झरे पनि उसको त्यो गोजीको पैसाहरू खालि निकाल्ने, उसको त्यो उयो चाहिँ शरीर चाहिँ छोडिराख्ने मऱ्यो भने।
प्रपर्टी पासवर्डहरू चाहिँ बताइदिइराख।
एटिएमको पासवर्डहरू
अम्मा यस्तो त कसले दिन्छ र?
छोडिदिनु पछाडि ज्यू, छोडिदिनु
म पनि त अन्त कहाँ कमीको छ त, म पनि पक्रेर भिडियो गर्छु नि।
राम राम हरे राम हरे।
लु बेस्ट अफ लक सोम।
पछाडि यता ढल्किनु हो, छोडिदिनु ज्यू।
सोम के ऊ पहिल्यै बेस्ट अफ लक ल सोम। के छ त्यो पासवर्डहरू बताइदिएर हाल, फोनहरूको पासवर्डहरू। अँ फेरि तिमी गइहाल्यो भने पनि त्यो फोन त लानु पाउँछौँ नि हामी।
908294051।
फोनको भन्दै थियो
यो हटाउनु है, ठोकिन्छ होला नि खुट्टा।
फोनको
फोनको।
पासवर्ड
यो हटाउनु यो।
ल एकछिन किन अत्तालिएको? ए
उसलाई एकछिन पछि अर्काउनु ल, एकछिन बेसी होइन 5 मिनट।
लक लक पो कान्छ त अन्त।
लक लक होस्।
कस्टमर पनि त हुन्छ।
ल बेस्ट अफ लक, राम्ररी जानु। मुटु हातमा लिएर चाहिँ नआउनु होइन,
म डराउँदिनँ फेरि ठ्याक्कै।
मुटु चाहिँ हातमा लिएर नआउनु हो। ल ल ल ढुकढुकीको बढी ढुकढुकु राम राम भनिन्छ भइसक्यो यार, ढुकढुक बढ्दैछ।
गेट रेडी।
हाइको अनि
अँ के हो भाषाहरू चेन्ज भयो यार यसको। अँ भाषाहरू चेन्ज भइसक्यो यार, एक्सप्रेसन हेर्नु नि त।
ब्याक साइड हाल्दै ढल्दिनँ।
डराउँदिनँ।
अँ आमा भिडियो देख। अबुई अरे अम्बो नडराउने मान्छे, नडरा नडरा नडरा, हामी यहाँ छौँ। ल के भयो? अब्बा अरे लु रेडी वान गो। यत्तिकै चाहिँ खेल्नु पऱ्यो नि त नि। मुनि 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 अबै कि बोल
तल हेर्नु रे, तल कुनै फिलै आउँदैन रे, तल हेरेन भने।
खोइ अन्त भाषाहरू चेन्ज भएन त यार।
कहाँबाट अन्त यतिको अन्त कडा रहेछ नि साइरङ्गे।
आम्मा जापे नि यसले।
एटिएम गोली
लु लु चित्रुको चित्रुको ए सिधा माइकल,
होइन, चिउतो चिउतो भएको छ होइन।
खाइदिनु सक्दैन
लु माइकल,
ए सायद
खेल्नुपर्छ है।
लु माइकल तानिहालेको छ।
खुट्टा मेरोमा लक लक कान्छ त, खुट्टामा लक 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 कान्छ।
लु लु माइकल।
उसलाई खाइदिनु न,
मेरो बुढीको छ त हो,
आम्मा बुढी छ भनेको
त्यो खुट्टा लक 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 काम्यो।
नानीहरू पनि छ होला।
कहाँ मेरो कामिसकेको छ मान्छे तपाईँ होइन?
कस्तो फिल भएछ?
यहाँ हेर न,
गरेको
हात काम दिएछ नि त उसको त। आम्बो
गरेको छैन कि, तर गरेको कहाँ होइन, गरेको जस्तै हो नि त।
आएछ कि भरेछ।
बुढी छ अरे घरमा। ए
बुढी छ नि हौ,
डरले हौ बुढी छ भन्छ।
डरले बुढी छ भनिन्छ भइसक्यो यार।
होइन मेरो त छ नि त।
त्यो भ्लगर तिमी खेल्नुपर्छ नि।
ए म त खेल्दिनँ सोम, म त पुरा डर।
कहाँ हो एकपल्ट
अब म त सक्दिनँ सोम, बुइ हुँदैन ल म त।
खोल्छु भाइ, के हो केटा त भाउ,
आम्मा।
तर मेरो फेरि बुढी छ नि त हौ।
लु फिट भयो फिट भयो फिट भयो। जे भोलेनाथ। आम्बो भोले भोले बाबा सम्झिँदैन। अँ यत्तिकै छैन अरे। Are you ready?
Yeah bro,
ओह्रालो मेरो फेरि वार्मअप गर्दा फेरि ओह्राल्छ हरिपटल लाग्छ।
लभ you मेरो जान।
अँ बेस्ट अफ लक तिमीलाई पनि राम्रो।
अगाडि
लगाउनु क्या नि मर्छ।
लु रेडी हुँदैछ नि यहाँ हाम्रो चित्रु दा, माइकल दा रेडी। Are you ready होइन?
यस
थुक्ने निल्जा भइसक्छ कि यार।
मेरो पैसा त अकाउन्टमा छैन कि छ नि त, तर अब छैन।
अँ ए पासपोर्टहरू बताइदिइराख यसको पनि। ए अवन अवन अवन
जिरो ब्यालेन्सलाई के,
ए अवन, यसको पनि पासपोर्टहरू मागिराख यसको पनि।
जिरो ब्यालेन्समा पासवर्ड छैन।
न खेल्दा खेल्दा सास अड्केर त्यहीँ जान्छ कि।
ओइ बुढी छ त भाइ, डराउँछु लाग्छ के हौ,
लु ल ढोकसोक गरिस्, ढोकहरू गरिस् भाइ।
गरेको छु
अँ ल त
मलाई
बुढी। अझै ब्याक
के हो है, हानिदिनु के हुँदैन।
Are you ready?
Okay, हुन्छ।
Ready? Are you ready न?
Yes bro. डर लाग्थेन पहिला कि, तर अहिले हिरोइन चढेर चाहिँ पुरा डर लाग्छ नि हौ।
आम्बो, हिरोइन सर त्यस्तो डर लाग्यो।
अलिक ब्याक आउने हो।
अलिक ब्याक।
लु।
म हटाइदिउँ।
Are you ready? Ready brother? Ready होइन? लाग्छ नहाने फेरि।
कसम आँखा त खुलेर राख्नु तर।
एकछिन एकछिन, फ्यामिलीको बारेमा केही भनिदिइराखिहाल अहिले नै।
जा।
बिचमा अड्किस् भने त। फ्यामिलीको बारे अहिले भने, अहिले भएर अड्किहालिस् भने चाहिँ के गर्छस् अन्त? हात छोड, हात छोड, हात छोड। फ्यामिलीको बारेमा केही इन्फर्मेसन दिइरहेको छस् कि?
लभ you मेरो फ्यामिली।
भरे ल, I love Nepal.
के तँ त मरेको जस्तो मर्ला जस्तो कुरा गर्छ यसले।
I love Nepal, I love Nepal.
I love Nepal.
Good, good, good. Ready न? रेडी। हाम्रो माइकल दाको रेडी हुँदैछ। Expression, expression, expression. ओह्रालो, ओह्रालो, ओह्रालो। ए लु नि त त। Go, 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 go. ल ल ल। ए मुख नबिगार, मुख नबिगार। या।
माता प्रभु।
लु। ए जय नेपाल भन्, जय नेपाल। 1 2 3 go. Good, good. लु मारिस। हात छोड, हात छोड, हात छोड। Good, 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 good. दामी, दामी, दामी।
स्वर्ग यही रहेछ है।
यो मजा चाहिँ अब लाइफमा चाहिँ फर्स्टचोटि हुँदैछ हाम्रो केटाहरूको लाइफमा मजा चाहिँ। बस।
ओए, हुँदैन नि हौ।
ओह्रालो हेर न, ओह्रालो हेर न त।
ओह्रालो।
अहिले हो, अब एकछिनमा अब हेर त।
अन्त काकु के छ यसमा? ओ यसमा के छ अनुभव, के छ भन्नुपर्ने के छ?
भनाइ छैन कि।
हँ? भनाइ के छ?
नजिकमै देखिरहेछ।
हँ?
घाम नजिकै छ त अन्त।
डर लागेको छैन?
अब यहाँबाट अझ ब्याक।
कहाँ उसले आफै लान्छ नि अन्त ब्याग त अन्त।
होइन, यो त ओह्रालो त डर लाग्दो देखिरहेछ।
भयो।
घरमा चाहिँ ब्याग आउँदैन।
अझै ब्याक आइजाने हौ, अझै ब्याक।
के को रोका? कहाँ साला। अबे रोडहरू छेउमा छ त।
पक्र, मजाले पक्र न हात चाहिँ। लु भयो।
तिमीले त्यो चस्माले नदेखेको नि अन्त।
दाजु ब्याग लानु ल, ब्याग लानु, ब्याग लानु पछि। अलिक अलिक सर पछि, सर पछि।
यसरी होइन हौ, यो चाहिँ तेरो
चाक उता लैजाऊ।
कहाँ लुचुक्कै भइसक्यो। ए भगवान्, बचा भगवान्। फर्स्ट फिल है गाइस, फर्स्ट फिल।
कानी को गर वा हो।
दिदीहरू तल।
याद गर्छु ल।
दिदीहरू छेउमै देख्दैछु।
लालु।
यता यता ढल्किनु
हेर न।
ओ यता ब्याग।
जान्छस् त अब अगाडि जाँदैछ।
आमाले नखेल्नु भनेको छ मलाई।
आया।
आँखा खोल न।
भाइ नडराउने, अरूले खेल्दैन। कहाँ हुन्छ यस्तो? यता ऊ सातो गयो नि समको, एक पिङ खेलेर सातो गयो। ल ब्रदर, ल ल गाइस, अहिलेको फिल चाहिँ सबभन्दा के भयो, सबभन्दा बिग फिल भयो है। सबभन्दा अब पहिलो फिल चाहिँ यति डरलाग्दो भयो कि। सब उहाँ फोटो खिचेर आउँ न माथि, ऊ I love नेपालमा, नेपालमा उयसमा आइज न, एक ग्रुप फोटो खिच्नु। लाटा बारम्बार कहाँ आइरहन्छ त, आइज न।
टाइम कति भयो?
बिग फिल, आम्मा। यस्तो ढुकढुकी बढियो कि आम्बो। मान्छे तपाईँहरूले पनि आएर फिल गर्दा मैले त फर्स्टचोटि फिल गरेको कि यस्तो हार्ट नै रोकिला जस्तो क्या। सानो सानो बच्चाहरू त नखेले पनि हुन्छ। आम्मा।
बन्जी गर्नु मन लाग्यो नि म त।
एट बन्जी त कहाँ दूरको बात हो।
कहाँ हो बन्जी त मजा।
एट, यो पनि डरलाग्दो हो आम्मा, जुत्ता हटाए।
हिँड न।
ल गाइस, यहाँबाट पनि अब निक्लिने। यो पनि एकदमै राम्रो भयो है, न्यू न्यू फिल भयो भनौँ न।
है। एकदम राम्रो भयो। यहाँ छ स्काई वक चाहिँ है। सो एकदमै राम्रो फिल भयो है। सो नसोचेको फिल भयो एकदम। यस्तो म चाहिँ हाइटतिर अलिकति धेरै डर लाग्छ क्या, त्यही भएर चाहिँ अलिक मन चाहिँ लागेको थिएन, केटाहरूले जबरजस्ती गरेर चाहिँ खेल्नु पऱ्यो। सो एकदमै राम्रो भयो। सो अब चाहिँ हामी नेक्स्ट अर्को जग्गा जाने। सो कहाँ लान्छ हेरौँ, कहाँ जानुपर्ने। ल त गाइज, नेक्स्ट प्लेसमा भेटौँ है त। गाइज, अहिले चाहिँ हामी फिकल बजारमा आइरहेको छौँ। यहाँ चाहिँ हामी खाना खाने स्टे गरेको। अन्त केटाहरूको बाइक चाहिँ माथितिर होला, हाम्रो बाइक स्कुटीहरू यहाँ। हे गाइज है, सो हिजो चाहिँ हाम्रो ब्याट्री खतमले गर्दा अलिक हामीले उयो गर्नु पाएन, के अरे लास्ट एन्डिङ भिडियो चाहिँ बनाउनु सकेन, किनभने धेरै लामो भ्लग भएको थियो है। एकदमै रमाइलो भयो साथीहरूसँग है। रिपब्लिक डे पनि एकदम राम्ररी मनायौँ हामीले मजाले है। नेपालमा गएर नेपाल टुर गयौँ, सबै कुरो राम्रो भयो। सो है, अन्त मैले लास्ट इन्ट्रो दिनु चाहिँ सकिनँ, किनभने त्यो भिडियो उता ब्याट्री नै खतम भइहालेको थियो नि त। So thanks for watching guys है। तपाईँहरूले सपोर्ट चाहिँ दिनु पऱ्यो है, किप सपोर्ट है। भ्लगमा, फुटबलमा मात्रै होइन, भ्लगिङमा पनि सपोर्ट दिनु पऱ्यो है तपाईँहरूले। फुटबलमा चाहिँ जस्तो कि अब हेरेर मात्रै नजानुहोस् है, इफ मन पऱ्यो भने सब्सक्राइब गरेर पनि जानुहोस् है। So thanks for watching guys. So next video पनि यस्तै लिँदै आउँछु। सो तपाईँहरूले किप सपोर्ट है त। ल त गाइज।